जुन जुन ठाउँबाट हुन्छ भर्टिकल र हरिजेन्टल, नेसनल र इन्टरनेसनल, लोकल र ग्लोबल लेभलमा यो कुरालाई हाइलाइट गरौँ कि हामी सगरमाथा संवाद भनेको voice from the top of the world हो। यहाँदेखि माथि भन्ने ठाउँ छैन। हामीले के भन्छौँ भने कुनै कुनै गाउँमा गएर केही ठुलो आवाज दिनु पऱ्यो भने डाँडाको टुप्पोमा गएर, हाम्रो संस्कृति हो नि त, र हामीले त्यो डाँडामा टुप्पोमा उभिएर भन्नका लागि अर्थात् सगरमाथा संवाद हो यो, र पृथ्वीको सबैभन्दा अग्लो ठाउँको सन्देश हो यो, जहाँ सबैले सुन्ने गरी, जुन अघि सरहरूले भन्नुभयो हिमालयदेखि समुद्रसम्मका लागि सुनिने गरी हामी यो कुरा गर्न खोजिराखेका हौँ। अब अहिले यहाँहरूले गर्न सक्ने कुरा के छ भने लोकल लेभलका स्टोरीहरूलाई सगरमाथा संवाद सिरिज भनेर हरेकले माथि हाम्रो संवादको लोगो राखेर जहाँ जेबाट हुन्छ स्टोरीहरू, भिडियोहरू, फेसबुक पेजहरू अर्थात् अल टाइप अफ मिडियामा यसलाई अगाडि ल्याइदिउँ भन्ने अनुरोध हो। किनकि नेपालको मिडिया एक छत्र भएर एउटा सन्देश दिइरहेको छ है, जलवायु परिवर्तनको हिसाबले हिमालदेखि समुद्रसम्म भिक्टिम भयो, अब यसलाई दुईटै पार्टमा अनुकूलन कसरी गरेर जाने हो र रोक्ने कसरी हो, रिटार्ड पनि गर्नु छ, अब कति सकिएला त्यो। यो नेपाल सरकारको एजेन्डा नभएर हरेक नेपाली नागरिकको एउटा गौरवशाली इभेन्ट हो यो।